दर्शकवृन्द, यो जंगलको बिचमा रहेको एक्लो घरमा दृष्टिविहीन बुवा र आमा मात्रै बस्नुहुन्छ। बुवा आमा नमस्ते।
नमस्ते।
नमस्कार।
आमा सन्चै हुनुहुन्छ?
हजुर, के के सन्चो भन्ने हो नानी हो बाबु हो, दुःख पाइयो छ, स्याहाँ स्याहाँको बिमार छ, खाना अन्न खान मिठो हुन्न, त्यही पनि रासन पानी पनि कसले ल्याइदियोस्।
अनि घरमा तपाईँ अनि दृष्टिविहीन श्रीमान मात्रै हुनुहुन्छ है?
हजुर, श्रीमान मात्रै हुनुहुन्छ, आँखा देख्नुहुन्न, डोड्याएर भित्र डोड्याएर बाहिर गराउने हो। अब म बुढीले गर्न सक्दिनँ, अब मुख मात्रै बोल्छु अलिअलि।
बुढेसकालमा साह्रै दुःख पाउनुभयो है?
जत्रै दुःख भएछ दुःख अब गर्न आफैलाई पकाएर खान पनि नसकिने भएछ, समस्या परेछ, गर्न सकिन्न। नसक्दाखेरि के गरेर होला, कसो गरेर होला, के गर्ने होला भन्ने मन हुन्छ।
छोरा भएको भए घरमै हुनुहुन्थ्यो होला, सजिलो हुन्थ्यो होला है?
सजिलो हुन्थ्यो होला, अब छोरा घरमा भए यसो छोराले गर्दा हो, बुहारीले गर्दा हो भन्ने हुन्छ। हेर्नुहोस्, नाइ भएनन्,
आमाका छोरा नै भएन है? यो बुढेसकालमा साह्रै दुःख पाउनुभयो है?
धेरै दुःख भएछ गर्न।
वृद्ध बुवाको तपाईँ आफै स्याहार गर्नुपर्ने, अघि भित्र बाहिर गर्दै हुनुहुन्थ्यो है, आँखा देख्नुहुन्न उहाँले।
हजुर हजुर हजुर, मैले पनि आँखाले देख्दिनँ बाबु, अब आँखा बसिसक्यो मेरो पनि।
अब तपाईँहरू पनि वृद्ध हुनुभयो है, बुढेसकालले छोयो।
हजुर, देख्दिनँ,
अब छोरा भएको भए छोराले पाल्थे भन्ने हुन्थ्यो होला। अब कसरी हो त, के गरेर?
पाल्थ्यो होला, कतै कतै उपचार गर्न लाँदा हुन्, मलाई पनि भन्ने मन हुन्छ। हेर्नुहोस्, अब लाने मान्छे कोही छैन, कहाँ जाऊँ, कसले लैजाओस्। छोरा भए लाँदा हुन्, कहीँ उपचार गर्दा हुन्, कहाँ कहाँ पुऱ्याउँदा हुन्, अब के गर्ने।
बुवा, बुढेसकालमा तपाईँ आँखा देख्नुहुन्न, आमा पनि बिरामी, साह्रै दुःख भयो है?
हजुर हजुर हजुर, दुःख भयो।
बुढाले आँखाले नदेखेर दुःख भयो, मैले गर्न नसकेर दुःख भयो।
यो बुढेसकालमा श्रीमानले श्रीमतीको मुख हेर्ने, श्रीमतीले श्रीमानको मुख हेर्ने भएको छ है?
हजुर,
हजुर,
खाने के हो त अब, कसरी खाने आमा?
कसरी खाने अब, जनतन अब कसैलाई अन्न पानी ल्याइदियो भने अब पकाएर जसरी पनि अब सकिँदैन पकाएर खाने, नसक्दाखेरि
कसरी खाने अब?
कमाउने बाटो के हो त अब, कसरी? भत्ता हो कि अरू के छ अरू?
दिएबार भत्ता हो र दिन के गर्छ, अझ त मिल्दैन अरे नि।
अब भत्ता मिल्छ, त्यहाँबाट बाबुले सहयोग गर्न छ, अब घर खर्च यताउता बाबुले चाहिँ गर्न छ, दिन छ,
पहिला पहिला झनै दुःख हुन्थ्यो, अब सरहरू आउनु लागेदेखि कोही फरक परेको थियो, त्यो भत्ता पनि दिन्छ थोरै
अनि बुवाले आँखा ठ्याप्पै देख्नुहुन्न है?
देख्दिनँ, अलिअलि झोलमुल अनुसार मात्रै हो। यसको अनुहार यस्तो छ भने थाहा छैन मलाई।
कति वर्ष भयो यस्तो भएको बुवा?
म 7 साल वैशाखको 74 भयो, 10 वर्ष भयो।
कति वर्ष भयो यस्तो आँखा देख्न छोडेको बुवा? 10 वर्ष अगाडिसम्म त सबै राम्रो थियो है, सबै आफै गर्नुहुन्थ्यो, सबै कुरा राम्रो भएको थियो।
हजुर
जब तपाईँ आँखा देख्न छोड्नुभयो त्यसपछि सबै बिग्रिँदै गयो है?
हजुर हजुर हजुर।
सबै हरायो, सबै बिग्रँदै गयो। ए
अनि तपाईँ एक आपसमा साह्रै माया गर्नुहुँदो रहेछ। अघि मैले देखेको आमाले डोराउँदै ल्याउनु भएको थियो, श्रीमानलाई कस्तो मायाले माइला पानी खान्छौ भन्नुभयो, खान्न माइलिया भन्नुभयो। खासो के हो माइला माइलिया भन्ने, किन यो मायाले हो?
म माइलो हो के त्यही भएर।
माइला भन्नुहुन्छ, तपाईँले फेरि माइली भन्नुहुँदो रहेछ, माइलिया भन्नुहुँदो रहेछ।
होइन, माइली त भन्दिनँ म, माइत खैरा हो क्या, मैले खैराल्ने भन्छु, बुढी भन्छु, खैराल्ने भन्छु।
अघि त माइली भन्नुहुन्थ्यो है। भनेको यो माइला माइलीको माया असाध्यै राम्रो छ, गाढा छ है, साह्रै माया गर्नुहुन्छ।
माया त हुन त पऱ्यो, नभएर के गर्ने।
अनि के छ त अब घरमा खाने खर्च छ कि छैन? चामल पहिला हामीले छोडेका थियौँ, पैसा सकियो कि छ कि के छ?
छैन, सकियो अब।
सकियो नानी, सकियो, अब छैन।
घरमा वृद्ध श्रीमान र तपाईँ हुनुहुन्छ, 10 वर्ष भयो श्रीमानको यस्तो आँखा भएको है।
हजुर,
हजुर
साथी भनेको कुखुरा र बाख्रा हो।
हजुर,
त्यही हो।
बाख्रा कति छन्?
बाख्रा एउटा मात्रै छ, पाठो थियो बाबुलाई।
अनि जस्तो जङ्गल रहेछ वरिपरि, मैले हेर्दा बिचमा टुप्लुक्क एउटा घर देखेँ, बाघ आउन्न आमा यहाँ?
आउँछ बाघ, आउँछ बाघ आउँछ, हाँडा हो गर्छ, कराउँछ, आउँछ, डर लाग्छ।
आउँछ।
बुढाबुढी मात्रै। अब त्यहाँ टुक्लुक्कै एउटा घर छ मुनतिर, अब उहाँ बोलेको यहाँ सुनिन्न, यहाँ बोलेको उहाँ सुनिन्न मुनतिर। अब एक्का छ यस्तो कटेरो, डर त साह्रै नै डर लाग्छ।
घरमै बाघ आउँछ?
आउँछ आउँछ,
ए, तपाईँ देख्नुभएको छ बाघलाई यहीँ?
देखेको त छैन, आउँछ कराउँछ, देखेको त छैन।
ए
देखिन अन्य आउँछ अरे भन्छन्।
ए ए ठिक छ।
जङ्गलको मुखमा पऱ्यो के अरे अब आउँछ।
आउँछ।
भनेपछि अहिले घरमा खाने खर्च छैन है आमा?
खर्च छैन बाबु, खर्च छैन।
कति दिनलाई पुग्छ खाने खर्च अब?
अब 2-4 दिन होला, त्यो सकेपछि अब ल्याउने, कसैले ल्याउन पठाउने,
त्यो सकेपछि के गर्ने त? नहुँदा के गर्नुहुन्छ आमा?
नहुँदा के गर्ने, अब ल्याउन पठाउने,
कहिलेकाहीँ भोकै बस्नु चाहिँ बस्नुहुन्न?
कोही नभएपछि भोकै बस्न नि पर्यो,
कहिलेकाहीँ भोकै पनि बस्नुहुन्छ है?
बसिन्छ।
ठिक छ आमा, आज म हजुरलाई थोरै पैसा छोडिदिन्छु है, यो पैसाले चामल ल्याउनु होला।
हजुर हजुर
आमा यो पैसा राख्नुहोस्, यो पैसाले चामल किन्ने, अरू के के किन्ने हो?
हजुर हजुर हजुर। अरू त के किन्ने, चामल किन्ने, नुन, तेल,
मासु खाने मन लागेको छ कि छैन?
मासु खाने मन लागेको छ असाध्यै।
हजुर, मासु पनि ल्याएर खानुहुन्छ अब?
हजुर।
कति हो मासु नखाएको?
भए महिना कति नखाएको भए।
एक महिना भए। छोरा अनि आमालाई छोरा एकदम सम्झिने, छोरा भइदिए हुन्थ्यो भन्ने कुन बेलामा हुन्छ नि?
हजुर। दसैँ तिहारै मेलो मेसोमा हुन्छ।
छोरा आइदिए हुन्थ्यो, छोरा भइदिए हुन्थ्यो, छोरा भएको भए आउँथ्यो होला
छोरा भइदियो अरूका आउँदाखेरि मेरो पनि छोरा भए आउँदो, आउँदा हुन्, छोरा बुहारी भए कस्तो हुँदो भन्ने हुन्छ।
गाउँमा रमाइलो हुँदाखेरि है।
हजुर
ठिक छ आमा, हजुरलाई यो पैसा पठाउनु भएको हो गोकर्ण बहादुर मल्ल, घर दाङ लमही, अहिले उहाँ दुबईमा हुनुहुन्छ।
हजुर
उहाँले आफ्नो जन्मदिनको खर्च कटाएर तपाईँलाई यो पैसा सहयोग गर्नुभएको।
हजुर हजुर
उहाँलाई के भन्नुहुन्छ? हेर्नु त, आफ्नो जन्मदिन नमनाएर खर्च नगरेर तपाईँलाई पैसा पठाउनु भएको, उहाँलाई दिनु न आशीर्वाद।
हजुर। आशीर्वाद होस्, सहयोग गर्नु छ, पैसा पठाइदिनु छ, अब यसैले रासन पानी खाम्ला, नुन तेल खाम्ला, सहयोग गर्नुभएछ, जति बेटी राम्रो भयो।
ठिक छ, गोकर्ण बहादुर मल्ललाई पनि हाम्रो तर्फबाट धेरै धेरै जन्मदिनको शुभकामना। उहाँले आफ्नो जन्मदिनको खर्च कटाएर यो वृद्ध बुवा आमालाई 7000 रुपियाँ सहयोग पठाउनु भएको थियो। आमा, अब धेरै पिर गर्ने होइन, रुने होइन, टेन्सन गर्ने होइन है।
हजुर हजुर
श्रीमानको स्याहार गर्नुहोला, गर्नुभएकै छ, आँखा देख्नुहुन्न है। तपाईँ पनि अब बुढी हुनुभयो, बिरामी छु भन्नुहुन्छ है।
हजुर। बिमारी छु, बिमारी छु, केही गर्न सक्दिनँ। त्यही त आँखाभरि आँसु आउँछन् नानी, बाबु दुःख पाइयो,
रुने होइन आमा, अब यो बुढेसकालमा धेरै रोएर तनाव लिएर झन् बिरामी मान्छे आमा। किन रुनु भएको आमा? के भयो, के सम्झिनु भएको?
केही पनि सम्झिनँ बाबु।
ठिक छ,
गर्न नसकेपछि त्यस्तै रुने मन लाग्ने रहेछ, के गर्ने।
अब बुढेसकालले छोयो, काम गर्न पनि सक्नुहुन्न है।
हजुर, त्यही त म समस्या पऱ्यो,
पहिला त बुवाले स्कुलमा पढाउँछु भन्ने कुरा गर्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो है बुवा?
हजुर।
10 वर्ष भयो केही गर्नुभएको छैन।
खै अब आँखाले देखेको गर्ने हो।
केही छैन।
पहिलादेखि नै पढाउनुहुन्थ्यो कि पहिला काम गर्न जागिर गर्न कता जानुभयो बाहिर?
पहिले पढाएको, पछि त केटाहरूले टेरेनन्, त्यहाँबाट त्यत्तिकै म इन्डियातिर गएर 10 वर्ष बसेर आएको।
ए, तपाईँ शिक्षक, विद्यार्थीले टेढेनन्, किन बुवा त्यस्तो?
हजुर। अब म मान्छे सानो भएँ, केटाहरू ठुला भए, त्यही भएर त होला नटेरेको।
तलब खानुहुन्थ्यो?
महिना 15 रुपियाँ थियो, 30 जना केटाहरू पढाएको।
महिनाको 15 रुपियाँ मात्रै खानुहुन्थ्यो।
हजुर।
त्यो 15 रुपियाँले के गर्ने है?
अब त्यो त आउँथ्यो के अरे केही न केही 15 रुपियाँ
यो बेलामा 15 रुपियाँको अलि आउँथ्यो सामान त।
केही न केही आउँथ्यो।
ए ठिक छ बुवा आमा, हुन्छ, आफ्नो ख्याल गर्नुहोस्, बस्नुहोस्, हामी फेरि छिटै आउनेछौँ है।
हुन्छ
दर्शकवृन्द, यति बेला हामी गुल्मीको इस्मा गाउँपालिकामा छौँ।
हुन्छ।
तपाईँलाई आजको यो वृद्ध बुवा र आमाको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म मोहन बस्नेत बिदा हुन्छु। नमस्ते।